हरेक वर्षायाममा टेलिभिजन, पत्रपत्रिका, अनलाइन टिभी, रेडियोहरूको हेडलाइन बन्छ कोशी नदीको पीडा। पहाडी क्षेत्रमा भारी वर्षा भएपछि जब जब कोशी नदीको पानी बहाव बढ्छ तब खतराको घन्टी बज्छ। खतराको झन्डा गाडियो भने आशय समाचारहरू ओहिरो लाग्छ। त्रासै त्रास बीच जब वर्षायाम सकिन्छ फेरि सेलाउँछ कोशीको मुद्दा। स्थानीय स्तरदेखि सरकारी प्रतिनिधि र सत्ता सञ्चालन गर्नेहरूले समेत कोशीको मुद्दा बिर्सन्छन्। मौन छ आज कोशी। यस्तै यस्तै नियमितमा 6 दशक बढी समय बितिसकेको छ। यो अवधिमा न कोशीको समस्या समाधान भयो न त कोशीको पानी। भारतीय एकाधिकार र दादागिरी नै। शनिबार बिहानदेखि नै तराई मधेस बाढीले पिताण्ड मच्चाएको छ। सानातिना खोलाको समेत समयमै ध्यान नपुग्दा र सहरीकरणको नाममा भत्ता र अवस्थित काम हुँदा हिउँमा चिटिक्क र सुन्दर देखिने सहरहरू समेत बाढीका कारण कुरूप बनेका छन्। स्थानीय नेतृत्वको आदूरदर्शी नीति र विकास भनेको घर र बाटो बनाउनु मात्र हो भन्ने मूर्ख बुझाइका कारण इटहरी जस्ता ठाउँ डुबानमा परेको छ। कथा सुनाउँदै आफूसँगै निद्रा देवीको काखमा लुटपुटाएका दुधे बालकहरूलाई बिहान उठ्दा बाढीले खोसेर यमराजमा पुर्याइसकेको नियति एउटी आमाका लागि कति पीडादायी होला। तर पनि सरकार मौन छ ढोका खोल्नमा। इटहरीसँगै सप्तरी, विराटनगर लगायत क्षेत्र समेत डुबानको चपेटामा परेका छन्। विराटनगर एयरपोर्ट समुद्री बगर जस्तो भएको छ। यसरी डुबान र बाढी पहिरोका खबरहरू समाचार आइरहँदा कोशी मुद्दा फेरि एकपटक चर्किएको छ। कोशी नदीमा पानीको बहाव प्रति सेकेन्ड 2,83,000 क्युसेक थियो। बहाव 2,50,000 माथि कट्ने बित्तिकै कोशी ब्यारेजको कन्ट्रोल रुममा भारत सरकारबाट खटिएका कर्मचारीले खतराको सङ्केत स्वरूप रातो बत्ती बालेको रातो झन्डा फहराउँछन्। बहाव 3 लाख क्युसेक प्रति सेकेन्डभन्दा माथि गयो भने कोशीमा पूर्ण खतरा भएको मानिन्छ। पूर्ण खतराको जोखिमतर्फ कोशीको बहाव बढिरहँदा कोशी ब्यारेजका 56 मध्ये 37 ढोका मात्र खोलिएका छन्। कारण कोशी ब्यारेज नेपालमै भूमिमै पर्ने भए पनि त्यसको चाबी भने भारतीयहरूसँग छ। त्यसकारण सधैँको वर्षा झैँ कोशीले वितण्डा मच्याउने डर रहिरहँदा समेत उनीहरूले सबै ढोका खोलेनन् वा खोल्न मानेनन्। हामीले ढोका खोल्नका लागि प्रत्येक वर्ष भारतसँगै लम्पसार परेर हारगुहार गर्नुपर्ने अवस्था छ। सुनसरीतर्फ 28 र सप्तरीतर्फ 28 गरी कुल 56वटा इस्पातको ढोका रहेका कोशी ब्यारेजसँग निर्माणपछिको सुरुवाती कालमा 9,50,000 क्युसेक प्रति सेकेन्ड दरको पानी थेग्न सक्ने क्षमता थियो। यसको लम्बाइ 1149 मिटर रहेको छ। एक दशक लगाएर सन् 1962मा भारतको कोकाल स्थित जोसेफ एन्ड कम्पनी लिमिटेडले कोशी ब्यारेज निर्माण गरेको हो। सन् 1990 यता कोशीमा पानीको बहाव 5 लाखभन्दा कमै रहेको तथ्याङ्कले देखाउँछ, तर 2 लाख क्युसेकको हाराहारीमा पानीको बहाव रहेको अवस्थामा 2065 सालमा कोशीको पूर्वी तटबन्ध भत्किएको थियो। ब्यारेज सन् 1964 देखि पूर्ण रूपमा प्रयोगमा आएको थियो। कोशी ब्यारेज भारतीय सीमादेखि 1 किलोमिटरभित्र नेपालतर्फ पर्छ। नेपाल र भारतका तत्कालीन राज्य प्रमुखहरू राजा महेन्द्र र भारतका प्रधानमन्त्री जवाहरलाल नेहरूले कोशी ब्यारेजको सामूहिक उद्घाटन गरिएका थिए। कोशी सम्झौता अनुसार कोशी ब्यारेजको रेखदेख, नियन्त्रण, मर्मत सम्भारसहित सम्पूर्ण जिम्मेवारी भारतको बिहार सरकार अन्तर्गत रहेको छ। सन् 1962मा निर्माण भएको कोशी ब्यारेजको आयु 50 वर्ष मात्र हो। आयु लम्बिँदै जाँदा यसको पानीको बहाव सहन क्षमता समेत कमजोर बनेको छ। यही कारण 2065 साल भदौ 2 गते सामान्य बहावमै कोशीको पूर्वी तटबन्ध भत्किएर विदण्डा मच्चिएको थियो। सो बेला 32 जनालाई कोशीले बगाएको थियो भने 7,500 65 घर परिवार पूर्ण विस्थापित बन्न पुगेका थिए। निर्माणको मितिबाट हिसाब गर्ने हो भने कोशी ब्यारेजको आयु 55 वर्ष पुरा भइसकेको छ। यसको अर्थ कोशी ब्यारेज जुनसुकै बेला भत्किन सक्ने खतरा रहेको भारत प्राविधिकहरूले नै बताउने गरेका छन्। ब्यारेज जुनसुकै बेला भत्किन सक्ने यही खतरा बुझेको भारतीय पक्षले कहिलेकाहीँ आइएसले ब्यारेज उडाउने धम्की दियो भन्दै हल्ला फैलाउँछ भने कहिलेकाहीँ ब्यारेज नै सार्ने सम्मको प्रस्ताव गर्छ। कोशी बहुलाउँदा ठूलो घाटा भारतलाई पनि छ। बिहारको मधुबनी, दरभङ्गा, पूर्णिया, सहरसा, कटिहार, सुपौल जस्ता क्षेत्रहरू समेत कोशीको कारण हरेक वर्ष प्रताडित बन्दै आएको छ। 2065 सालमा कोशी फुट्दा नेपालभन्दा बिहारका यी क्षेत्रमा बढी धनजनको क्षति भएको थियो। हरेक वर्षायाममा टेलिभिजन, पत्रपत्रिका, अनलाइन टिभी, रेडियोहरूको हेडलाइन बन्छ कोशी नदीको पीडा। पहाडी क्षेत्रमा भारी वर्षा भएपछि जब जब कोशी नदीको पानी बहाव बढ्छ तब खतराको घन्टी बज्छ। खतराको झन्डा गाडियो भने आशय समाचारहरू ओहिरो लाग्छ। त्रासै त्रास बीच जब वर्षायाम सकिन्छ फेरि सेलाउँछ कोशीको मुद्दा। स्थानीय स्तरदेखि सरकारी प्रतिनिधि र सत्ता सञ्चालन गर्नेहरूले समेत कोशीको मुद्दा बिर्सन्छन्। मौन छ आज कोशी। यस्तै यस्तै नियमितमा 6 दशक बढी समय बितिसकेको छ। यो अवधिमा न कोशीको समस्या समाधान भयो न त कोशीको पानी। भारतीय एकाधिकार र दादागिरी नै। शनिबार बिहानदेखि नै तराई मधेस बाढीले पिताण्ड मच्चाएको छ। सानातिना खोलाको समेत समयमै ध्यान नपुग्दा र सहरीकरणको नाममा भत्ता र अवस्थित काम हुँदा हिउँमा चिटिक्क र सुन्दर देखिने सहरहरू समेत बाढीका कारण कुरूप बनेका छन्। स्थानीय नेतृत्वको आदूरदर्शी नीति र विकास भनेको घर र बाटो बनाउनु मात्र हो भन्ने मूर्ख बुझाइका कारण इटहरी जस्ता ठाउँ डुबानमा परेको छ। कथा सुनाउँदै आफूसँगै निद्रा देवीको काखमा लुटपुटाएका दुधे बालकहरूलाई बिहान उठ्दा बाढीले खोसेर यमराजमा पुर्याइसकेको नियति एउटी आमाका लागि कति पीडादायी होला। तर पनि सरकार मौन छ ढोका खोल्नमा। इटहरीसँगै सप्तरी, विराटनगर लगायत क्षेत्र समेत डुबानको चपेटामा परेका छन्। विराटनगर एयरपोर्ट समुद्री बगर जस्तो भएको छ। यसरी डुबान र बाढी पहिरोका खबरहरू समाचार आइरहँदा कोशी मुद्दा फेरि एकपटक चर्किएको छ। कोशी नदीमा पानीको बहाव प्रति सेकेन्ड 2,83,000 क्युसेक थियो। बहाव 2,50,000 माथि कट्ने बित्तिकै कोशी ब्यारेजको कन्ट्रोल रुममा भारत सरकारबाट खटिएका कर्मचारीले खतराको सङ्केत स्वरूप रातो बत्ती बालेको रातो झन्डा फहराउँछन्। बहाव 3 लाख क्युसेक प्रति सेकेन्डभन्दा माथि गयो भने कोशीमा पूर्ण खतरा भएको मानिन्छ। पूर्ण खतराको जोखिमतर्फ कोशीको बहाव बढिरहँदा कोशी ब्यारेजका 56 मध्ये 37 ढोका मात्र खोलिएका छन्। कारण कोशी ब्यारेज नेपालमै भूमिमै पर्ने भए पनि त्यसको चाबी भने भारतीयहरूसँग छ। त्यसकारण सधैँको वर्षा झैँ कोशीले वितण्डा मच्याउने डर रहिरहँदा समेत उनीहरूले सबै ढोका खोलेनन् वा खोल्न मानेनन्। हामीले ढोका खोल्नका लागि प्रत्येक वर्ष भारतसँगै लम्पसार परेर हारगुहार गर्नुपर्ने अवस्था छ। सुनसरीतर्फ 28 र सप्तरीतर्फ 28 गरी कुल 56वटा इस्पातको ढोका रहेका कोशी ब्यारेजसँग निर्माणपछिको सुरुवाती कालमा 9,50,000 क्युसेक प्रति सेकेन्ड दरको पानी थेग्न सक्ने क्षमता थियो। यसको लम्बाइ 1149 मिटर रहेको छ। एक दशक लगाएर सन् 1962मा भारतको कोकाल स्थित जोसेफ एन्ड कम्पनी लिमिटेडले कोशी ब्यारेज निर्माण गरेको हो। सन् 1990 यता कोशीमा पानीको बहाव 5 लाखभन्दा कमै रहेको तथ्याङ्कले देखाउँछ, तर 2 लाख क्युसेकको हाराहारीमा पानीको बहाव रहेको अवस्थामा 2065 सालमा कोशीको पूर्वी तटबन्ध भत्किएको थियो। ब्यारेज सन् 1964 देखि पूर्ण रूपमा प्रयोगमा आएको थियो। कोशी ब्यारेज भारतीय सीमादेखि 1 किलोमिटरभित्र नेपालतर्फ पर्छ। नेपाल र भारतका तत्कालीन राज्य प्रमुखहरू राजा महेन्द्र र भारतका प्रधानमन्त्री जवाहरलाल नेहरूले कोशी ब्यारेजको सामूहिक उद्घाटन गरिएका थिए। कोशी सम्झौता अनुसार कोशी ब्यारेजको रेखदेख, नियन्त्रण, मर्मत सम्भारसहित सम्पूर्ण जिम्मेवारी भारतको बिहार सरकार अन्तर्गत रहेको छ। सन् 1962मा निर्माण भएको कोशी ब्यारेजको आयु 50 वर्ष मात्र हो। आयु लम्बिँदै जाँदा यसको पानीको बहाव सहन क्षमता समेत कमजोर बनेको छ। यही कारण 2065 साल भदौ 2 गते सामान्य बहावमै कोशीको पूर्वी तटबन्ध भत्किएर विदण्डा मच्चिएको थियो। सो बेला 32 जनालाई कोशीले बगाएको थियो भने 7565 घर परिवार पूर्ण विस्थापित बन्न पुगेका थिए। निर्माणको मितिबाट हिसाब गर्ने हो भने कोशी ब्यारेजको आयु 55 वर्ष पुरा भइसकेको छ। यसको अर्थ कोशी ब्यारेज जुनसुकै बेला भत्किन सक्ने खतरा रहेको भारत प्राविधिकहरूले नै बताउने गरेका छन्। ब्यारेज जुनसुकै बेला भत्किन सक्ने यही खतरा बुझेको भारतीय पक्षले कहिलेकाहीँ आइएसले ब्यारेज उडाउने धम्की दियो भन्दै हल्ला फैलाउँछ भने कहिलेकाहीँ ब्यारेज नै सार्नेसम्मको प्रस्ताव गर्छ। कोशी बहुलाउँदा ठूलो घाटा भारतलाई पनि छ। बिहारको मधुबनी, दरभङ्गा, पूर्णिया, सहरसा, कटिहार, सुपौल जस्ता क्षेत्रहरू समेत कोशीको कारण हरेक वर्ष प्रताडित बन्दै आएको छ। 2065 सालमा कोशी फुट्दा नेपालभन्दा बिहारका यी क्षेत्रमा बढी धनजनको क्षति भएको थियो।